ल के भन्न चाहनुहुन्छ तपाईँ भन्नु?
मैले तपाईँ भनेको के हो भनेपछि यो खासै यो मैनाको र जिरीको सिमाना कहाँसम्म पर्छ भनेर सोध्न खोजेँ।
ए मैना र जिरीको सिमाना चाहियो तपाईँलाई भनेपछि यो त अहिले तपाईँको यो रोड भइहाल्यो, पछि खन्या रोड भइहाल्यो।
हजुर। अहिले त रोडले काट्यो।
पहिले पुरानो बाटो चाहिँ यहाँनिरबाट गएको छ तल, यो ठाउँबाट तल गएपछि एउटा कुलो छ, कुलोदेखि तलमाथि एउटा उ गरेको छ, कुलोदेखि माथि एउटा ठुलो ढुङ्गो छ, ढुङ्गो थियो, अहिले रोडले चाहिँ फालेको छैन त्यहाँनिर। त्यहाँबाट गइसकेपछि पर कहाँ जान्छ भन्ने तपाईँ अब यो रेत यो पर्छ नि चट्टान, यो चट्टानको तल तल भाग हुँदै जाने हो, तल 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 तल्लो भाग, तल्लो भाग पुरै तल पुरै।
पर यो चट्टान भयो, माथिको भाग होइन, तल्लो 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 भाग।
त्यहाँ गइसकेपछि तपाईँले पर छेउमा देख्नुहुन्छ एउटा दत्कुना नाम गरेर रुख छ।
दत्तुहरू यहीँबाट देखिन्छ, देखिन्छ त्यहाँ।
यहाँबाट लगभग लगभग उस्तो उस्तै मान्छे टाढाबाट चिन्न चाहिँ गाह्रो भएको छ।
त्यो हामी चिन्ने मान्छेलाई थाहा हुन्छ।
यही पड्को मुनि मुनि जान्छ, माथि जान्छ। त्यसपछि पर गइसकेपछि माथि पनि आन्या छडो भन्ने छ, अन्या छडा माथिल्लो उसमा जान्छ, तलीबाट माथिल्लो त छाँगो पर्नेदेखि पानी मूल छ त्यहाँ, बर्खा पनि पानी के अरे हिउँदो पनि पानी हट्यो होइरहन्छ त्यहाँ पानी।
मूल छ, हिउँदो पनि ओहिरहन्छ त्यहाँ, चराचुरुङ्गीहरू पिने। अब त्यसो
अनि त्यहाँ हुँदै खोलखोले खोलखोले गइसकेपछि माथि सिरानीमा गइसकेपछि थोरै मात्रै गइसकेपछि दुईवटा खोला फेला पर्छन् त्यहाँ। दुईवटा खोला फेला पऱ्यो भने त्यो परिपट्टि खोला र वरिपट्टि खोला बिच चाहिँ एउटा डाँडो पर्छ त्यहाँ, निगाला मात्रै भेटिन्छ त्यो ठाउँमा।
माइडारी भन्ने पर्छ, माइडारी, त्यो माइडारी।
जुरमुठो नाम गरेर माइडानी भन्छ त्यसलाई, त्यसलाई जुरमुठो नाम गरेर निगालो हुन्छ त्यहाँ। त्यसको सिधै सिधै माथि गएपछि त्यो डाँडामा लिसेमेलो जाने एउटा चिरो छ होइन, खोलो वरिपट्टि कुइयार जाने खोलो हो, त्यो वरिपट्टि एउटा लिस्सा रुख नै थियो त्यहाँ, लिसेमेलो भनेको लिस्सो भन्ने एउटा काँडा गरेर रुख हुन्छ, पातमा काँडा गरेर बाघले खान्छन्। त्यहाँनिर चट्टानको त्यो गहिरोनिर छ त्यो भए त्यहाँदेखि वरिपट्टि गर्ने एउटा खोलो छ, त्यो लिसेमेला कुइयार जाने खोलो छ, त्यो चाहिँ मैना र जिरीको सिमाना थियो त्यति बेला।
सिमाना अब त्यो रुखमा तपाईँको हरियो पालिस लगाएको छ। अब रुख कस्तो छ भने
हो त्यति बेला मैले भनेको थिएँ हरियो पाली नलाउनु रुखमा भनेर, रुखमा नलगाउनु ढलिहाल्छ भनेको थिएँ,
रुखमा हरियो पालिस लगाएको छ। अब रुख माथिबाट मुर्किँदै आयो, मुर्किँदै आइसक्यो रुख ढल्न पनि सक्छ।
मैले चट्टानमा लगाऊ भने तिनीहरूले फेरि मानेन।
चट्टानमा लगाइदिए राम्रो हुन्थ्यो, अब किन भन्दा भोलि वाद विवाद भयो भने अन्य कुराहरू हुनसक्छ। त्यस कारणले मैले के भने सीमा त सिधै यही हो जो तपाईँले भन्नुभयो त्यही सीमा मैले पनि हेरिरहेको छु। त्यो भएर माथि गएर चौरपानी आउँछ, फेरि चौरपानीदेखि यता आएपछि माइडारी आयो। अब माइडारीबाट उताको चौरपानी र यताको चौरपानी हुन्छ, फेरि दुइटा चौरपानी छ। के भयो त्यो माइडारीबाट सिधै तपाईँको
यहाँ सबै बस्ने यो के अरे नि सबै दलित समुदायहरू बस्ने, नि दलित समुदायको नाममा जमिन छैन भन्ने कुरो सुनिन्छ। मैनाका बस्नेतहरूको नाममा छ अरे जमिन पुरै, यो जमिन छैन अरे, दलितहरूको नाममा छैन अरे प्रायः जमिन, तल तल छ कि यता केही भागहरू छैन अरे यता त्यो।
यताको त्यो नभएपछि त अब यो बस्तीले भोलि आफै उड्ला अथवा केही गर्ला केही।
अनि यहाँ यता हामी यता बस्ने एरिया र त्यो एरिया बिचमा अलिकति बिच भागमा त्यो ऐलानी भाग छ,
अहिले नि भागमा अब त्यो यस्तो हुन्छ, अब तलाले पनि मिल्न मिलेन।
मिलेन।
जस्तै तपाईँको अब यहाँदेखि उता दर्ता छ भनेपछि तपाईँले 100 मिटर चाप्न मिल्यो, 100 मिटरदेखि माथि बढ्न मिल्दैन फेरि। भोग चलनको हिसाबले अब टोयलेट पुगेन गर्नै पर्यो, बाढी पुगेन गर्नै पर्यो, घरेलु पुगेन गर्नै पर्यो।
सकभर त भोग चलाउनु हिसाबले
किन भन्दा 100 मिटर चाप्न मिल्छ, 100 मिटरदेखि माथि उक्सिन मिल्दैन।
अब हामी सिमाना एरिया मान्छे, सिमाना अलिकति विवाद चाहिँ आउँछ, नआउने कुरा होइन, विवाद चाहिँ आउँछ अलिअलि।
पछि पनि आउन सक्छ, अहिले नभएर
त्यही भएर कहाँको सिमाना के हो, कहाँको सिमाना के हो हामीलाई थाहा हुन्छ प्रष्ट गरी।
मेरो पालामा नभयो भने त अर्काको पालामा आउन सक्छ। तर किन भन्दा हामीले यिनी प्रमाणित राख्यौँ भनेपछि पछि पनि काम लाग्छ।
मजाले मजाले। ल तपाईँले टिट फर टाट भन्ने मिडियामा पाउनुहुन्छ, भिडियो सेभ हुन्छ तपाईँलाई।
अनि ल ल।